यतिखेर म जहाँ उभिरहेको छु यो लमजुङको मर्स्याङ्दी गाउँपालिका हो र यसको पारिपट्टि यो प्रवेशद्वार यो मनाङको प्रवेशद्वार हो। म तपाईँलाई मनाङ भ्रमण गराउँदैछु। मनाङको माथि तिलिचोसम्म पुर्याउने। यो पछाडिपट्टिको हेर्दै रमाइलो यो बजार मनाङ सुरु हुने बित्तिकैको पहिलो बजार ताल बजार हो। ताल बजारबाट बिस्तारै उकालो लागेपछि पुगिन्छ मनाङ, मनाङ हुँदै तिलिचो तालसम्म। यतिखेर चाहिँ म मनाङको सदरमुकाम चामे आइपुगेको छु। चामे निकै रमाइलो बजार छ।
र यो प्रकृतिसँग अलिकति आत्मीयता गाँस्न चाहने मान्छे, ट्रेकिङमा रमाउन चाहने मान्छे, तपाईँले भने जस्तो चाहे त्यो बाह्य फरेनर हुन् अथवा नेपाली चाहिँ आन्तरिक पर्यटक हुन्, अलिकति चाहिँ यहाँ अहिले पछिल्लो समय आउने माहौल धेरै सिर्जना भएको छ।
मनाङको सदरमुकाम चामेबाट मनाङतर्फ उकालो लागेपछिको पहिलो घुम्ने स्थान हो यो ग्रिन लेक। तिलिचो जानेहरू चामेबाट माथि उकालो लागेपछि पहिला यही ग्रिन लेकमा आउँछन् र मनोरञ्जन लिन्छन्। निकै लेकमा आइसकेपछि यो ताल, चारैपट्टि हरियाली, एकापट्टि हिमाल, हिमालको फेदमा रहेको यो तालले तिलिचोको अलिअलि झल्को दिन्छ। तल ग्रिन लेक हेरेपछि बिस्तारै मनमोहक दृश्यहरू हेर्दै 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 माथि उकालो लागेपछि आइपुगिन्छ यो निलो दहमा। निलो दह निकै नै आकर्षक छ। माथि हिमाल, हिमालको फेदमा रहेको यो निलो दह यहाँ आउने सबै पर्यटकको मन लोभ्याउँछ नै।
मनाङ एरिया एकदम राम्रो लाग्यो मलाई। अब हामी एकदम टाढाबाट आएको मान्छे, देश विदेश घुम्ने भनेर हामी विदेशमा बसिरहे पनि अब आफ्नो देश घुम्ने भनेर फुर्सद निकालेर दसैँ तिहारको बिदामा यसरी आइयो। ठाउँ विदेशभन्दा कम छैन, मान्छेहरू विदेश विदेश भनेर बाहिरको गइरहेको हुन्छ घुम्नको लागि, तर हाम्रो देशमा पनि यस्तो राम्रो ठाउँ रहेछ, हामी आफूलाई पनि थाहा थिएन।
केही मानिसहरू मनाङ गाउँमा आएर बस्छन् भने केही मान्छे यहाँबाट माथि खाङसार समेत सवारीमा गएर बस्ने गरेका छन्। हामी मनाङ गाउँमा बस्यौँ र आज खाङसार हुँदै त्यहाँबाट पैदल यात्रा गरेर बेस क्याम्पसम्म पुग्ने हाम्रो लक्ष्य रहेको छ। यतिखेर म तारे गुम्बा आइपुगेको छु। यहीँ नजिकै छ तारे गुम्बा। खरसाङदेखि यहाँसम्म पैदल यात्रा गर्दै झन्डै 1 घन्टा लाएर म यो तारे गुम्बा छेउमा आइपुगेको छु। यहाँबाट अलिकति माथि पुगेपछि छ श्रीगाउँ। त्यही श्रीगाउँमा गएर बिहानको खानाको समय हुन्छ। त्यहाँ खाना खाएपछि बल्ल यात्रा अगाडि बढ्छ। यी विभिन्न रङ्गी बिरङ्गी जडीबुटीहरू छन्। लाग्छ यी जडीबुटीहरू हेर्दाखेरि यो एउटा फुलबारी हो र फुलबारीको छेउमा एउटा माली मुसुक्क मुस्कुराइरहे जस्तो हिमाललाई देख्न सकिन्छ। निकै मनमोहक दृश्य। यही दृश्यलाई छिचोल्दै छिचोल्दै मनाङको तिलिचोसम्मको यात्रा तय हुन्छ। तिलिचो तालको लागि यात्रा आरम्भ गरेको दोस्रो दिन बिहान खारसाङबाट पैदल यात्रा सुरु गरेपछि झन्डै 7 घन्टाको पैदल यात्रापछि यतिखेर म यो तिलिचो बेस क्याम्पमा आइपुगेको छु। यो बेस क्याम्प 4200 मिटर हाइटमा रहेको छ। खारसाङदेखि यहाँसम्म आइपुग्नका लागि अलि हिँड्न सक्ने मान्छे 5 घन्टामा आइपुग्छन् भने बिस्तारै आउँदाखेरि 7 घन्टामा यो बेस क्याम्पमा आइपुग्न सकिन्छ। बेस क्याम्पमा आज यहीँ बास बसेपछि भोलिपल्ट बिहानै यहाँबाट फेरि तिलिचोको लागि यात्रा आरम्भ हुन्छ। घोडामा जानेहरू अलि उज्यालो भएपछि यात्रा आरम्भ गर्छन् भने पैदल यात्रीहरू राति 3 बजेदेखि नै पैदल यात्रा आरम्भ गर्छन् र बिहान 8 बजे आफ्नो गन्तव्य, आफ्नो सपना तिलिचो तालमा पुग्छन्।
आउँदाखेरि त झन् एकदम राम्रो लाग्यो, एकदम शान्त फिल भयो मन पनि होइन, ब्युटिफुल।
संसारमा सबभन्दा उत्कृष्ट देश नेपाल छ। पहिला नेपाल हेरौँ, त्यसपछि विदेश हेरौँ। नेपाल हेरेर विदेश हेरिसकेपछि बल्ल थाहा हुन्छ कि नेपाल राम्रो छ विदेश राम्रो छ। पहिला आफ्नो देश हेरौँ, आफ्नो देशै नहेरिकन विदेश गएर घुम्नु साह्रै खासै त्यसको अस्तित्व नरहला।
लमजुङको बेसी सहरबाट यात्रा आरम्भ गरेको तेस्रो दिनको बिहान हाम्रो गन्तव्य तिलिचो तालमा आइपुगेका छौँ। 4919 मिटरको उचाइमा रहेको यो तालमा हामी यहाँ आइपुगेका छौँ। यहाँ आइपुग्नका लागि लमजुङको बेसी सहरदेखि यहाँसम्म आइपुग्नका लागि हामीले 3 दिन खर्च गऱ्यौँ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, तिलिचो ताल,